सम्माननीय सभामुख महोदय, जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको छलफलमा समय उपलब्ध गराउनु भएकोमा धन्यवाद छ। म प्रस्तावको विषयमा प्रवेश गर्नुभन्दा पूर्व सम्मानित सदनमा मान्य सदस्यहरूले अत्यन्त गम्भीरताका साथ आज बिहान पोखरामा घटेको घटनाका बारेमा चिन्ता चासो व्यक्त गर्नुभएको छ। म त्यसबारेमा थोरै निवेदन गरेर म प्रस्तावमा प्रवेश गर्ने अनुमति चाहन्छु। आज बिहान 8:55 पोखरा महानगरपालिका वडा नम्बर 21 को गुड्कुमा रामदीबाट पोखरातर्फ आइरहेको एलपी देवकोटा मेमोरियल स्कुलको बस ग 1 क 6219 नम्बरको बस चालकको नियन्त्रण गुमाउँदा सडकबाट 50 मिटर तल खस्न गई। त्यसमा सवार रहेका 30 जना व्यक्तिहरू थिए, जसमा 2 जनाको अत्यन्त दुःखद मृत्यु भएको छ, एकजना गम्भीर घाइते छन्, 2 जना उपचारपछि घर फर्किसकेका छन् र अरू मानिसहरूको उपचार भइरहेको छ। म यो अत्यन्त दुःखद दुर्घटनामा परी मृत्यु हुने व्यक्तिहरूको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु। घाइतेहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, यहाँ यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक उठाउँदै मान्य साथीहरूले आज दिउँसो पनि विशेष समयमा यसका बारेमा चिन्ता व्यक्त गर्नुभएको छ। अहिले पनि साथीहरूले, मान्य मनिष झा लगायतको साथीहरूले अत्यन्त महत्त्वपूर्ण विषय सुझाव राख्नुभएको छ। यो विद्यालयका बसहरूको गति सीमित गर्ने गरेर जानुपर्छ भन्ने राख्नु भएको छ। यो कुरामा म अत्यन्त सहमत छु र यो निर्णय गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। यो निर्णय गरेर जानुपर्छ ताकि विद्यालयका यस्ता बसहरूको दुर्घटनालाई न्यूनीकरण गर्न सकियोस्। महोत्तरीमा पनि घटना भएकोतर्फ पनि मेरो सरकारको ध्यान आकृष्ट भएको छ र यसलाई बालकहरू सवार भएको विद्यालयका बसहरूको गतिलाई सीमित गर्ने गरेर विज्ञहरूसँग पनि प्राविधिकहरूसँग पनि सल्लाह गरेर नेपाल सरकारले यसका बारेमा आवश्यक निर्णय गर्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। मान्य डाक्टर तोसीमा कार्कीले विपद व्यवस्थापनमा पुनरावलोकन, वृहत गुरु योजना निर्माण तथा स्वास्थ्य सङ्कट पूर्व तयारी सम्बन्धी छलफल गर्नका लागि प्रस्ताव राख्नुभएको छ। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभएको छ। म सबैभन्दा पहिला मान्य डाक्टर तोसीमा कार्कीको उच्च प्रशंसा गर्न चाहन्छु, जुन अत्यन्त गहिराइका साथ अध्ययन गरेर विषयवस्तुका बारेमा पर्याप्त जानकारी राखेर, ज्ञान राखेर र विषयवस्तुलाई ठिक ढङ्गले पहिचान गरेर उहाँले जुन प्रस्ताव राख्नुभएको छ र प्रस्ताव मात्रै होइन, उहाँले एउटा अवधारणा पत्र नै पनि दिनुभएको छ। त्यो अवधारणा पत्रमा पनि पर्याप्त असल विषयहरू समावेश भएका छन्। त्यसकारण म उहाँले गर्नुभएको प्रयत्न, काम, उहाँको अध्ययन, गहिरो रुचि र विषयवस्तुलाई ठिक ढङ्गले पहिचान गर्ने क्षमताको प्रशंसा गर्दै उहाँले राख्नुभएको यो प्रस्ताव अत्यन्त सकारात्मक छ र सरकारका लागि आगामी दिनमा काम गर्न यसमा रहेका विषयहरू मार्गनिर्देश हुन सक्नेछन्। यसलाई हामी समय सापेक्ष रूपले सम्बन्धित कानुनहरू, कार्यविधिहरू, नियमहरू, योजनाहरूलाई परिमार्जन गर्दा यसमा अभिव्यक्त विचारहरूलाई समेटेर समावेश गरेर अगाडि बढ्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मान्य तोसीमा कार्कीले राख्नुभएको प्रस्तावमा अन्य 5 जना साथीहरूले समर्थन गरेर समर्थकका रूपमा यहाँ विचार व्यक्त गर्नुभएको छ र यो विषयमा 29 जना साथीहरूले आफ्ना अभिव्यक्तिहरू गर्नुभएको छ। सबै साथीहरूका कुरा अत्यन्त विचारयोग्य छन्, मननयोग्य छन्, ग्रहणयोग्य छन् र आगामी दिनमा यी विचारहरूलाई समावेश गरेर नीति बनाउन लायक छन् भन्ने मलाई लाग्दछ र मलाई खुसी पनि लागेको छ। 29 जना साथी बोल्नु भएको छ। 29 जनामा थोरै कम भए पनि साथीहरू बसिराख्नु भएको छ। त्यसकारण सङ्ख्या धेरै कम छ भन्ने पक्षमा पनि म छैन, वक्ताभन्दा थोरै कम भए पनि हुनुहुन्छ। त्यसकारण छलफल सुन्दर भएको छ, राम्रो भएको छ र परिणाममुखी भएको छ भन्ने पनि मलाई लागेकै छ। अब बस्नुभएको मान्यजीहरू पनि थाक्नु भएको छ, त्यसकारण मैले धेरै लामो चर्चा नगरिकन उठेका प्रश्नहरूको जवाब दिनुपर्ने आवश्यकता छैन, किनभने प्रश्नहरू उठेका छैनन्। अत्यन्त सुन्दर विचारहरूको अभिव्यक्ति भएको छ र सुझावहरू प्राप्त भएका छन्। ती सुझावहरूलाई आगामी दिनमा मार्गनिर्देशकका रूपमा लिने कुरा मैले प्रतिबद्धता व्यक्त गरिसकेँ। म थोरै मात्रै विषय निवेदन गर्न चाहन्छु सरकारको तर्फबाट। अहिले हामी कहाँनिर छौँ? मनसुनबाट उत्पन्न प्रकोपहरू अथवा प्राकृतिक प्रकोपहरू, विपद, यसको पूर्व तयारी र प्रतिकार्यका सम्बन्धमा हामी कहाँनिर छौँ, अब के गर्ने भन्ने कुराका बारेमा म थोरै निवेदन गर्न चाहन्छु। मनसुनका घटना न्यूनीकरणका सम्बन्धमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 हामीसँग छ। 2081 जेठ 21 गते बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 23औं बैठकले सङ्घीय मन्त्रालय, प्राधिकरण, विभाग, सुरक्षा निकाय, प्रदेश सरकार, जिल्ला तथा स्थानीय तहको जिम्मेवारी समेटिएको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 स्वीकृत गरेको छ र त्यही कार्ययोजना अनुसार हामी काम अगाडि गरिराखेका छौँ। कार्ययोजनामा यस वर्ष मनसुनजन्य विपदबाट करिब 18,01,000 जनसङ्ख्या र 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने, 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने आकलन गरी तदनुरूप जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति र विपद व्यवस्थापन समितिमा काम गर्न विभिन्न क्लस्टरहरू परिचालन भएको अवस्था छ। जोखिमयुक्त बस्ती र पहिरोको अध्ययन गर्ने काम भएको छ। आर्थिक वर्ष 80-81 मा कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दोलखा, ओखलढुङ्गा, म्याग्दी, कालीकोट, हुम्ला, गोर्खा, रसुवा, कैलाली, धादिङ, बाजुरा, मोरङ, पर्वत, सिन्धुपाल्चोक, डडेलधुरा, ताप्लेजुङ, धादिङ, अर्घाखाँची, बागलुङ गरी 18वटा जिल्लाका 24वटा जोखिमयुक्त बस्तीको विभिन्न साझेदारी संस्थाको प्राविधिक सहयोग समेत लिई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अध्ययन गरेको छ। यसै गरी यो मनसुनमा पहिरो र बाढीको जोखिम भनी 24वटा स्थान आकलन गरिएका छन्। पछिल्लो समयमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापनापछि अहिले हामी मनसुनको पूर्व तयारी अथवा प्राकृतिक प्रकोपबाट बच्ने पूर्व तयारी र यसको प्रतिकार्यमा जस्तो उद्धारको विषय, राहतको विषय, पुनर्स्थापनको विषय अहिले अलि पहिलेभन्दा व्यवस्थित भएर गएको छ। म यो आग्रह गर्न चाहन्छु। तयारीको अवस्थाको सन्दर्भमा कमान्ड पोस्ट स्थापना भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 6 बमोजिम कार्यकारी समितिको बैठकद्वारा मनसुन सुरु भएदेखि अन्त्य नहुँदासम्मका लागि गृह मन्त्रालय विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका सहसचिवको नेतृत्वमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको स्थापना भएको छ। कमान्ड पोस्टलाई मनसुन पूर्वानुमानको जानकारी लिई र जोखिमको आकलन तथा सम्भाव्य प्रभावका आधारमा पूर्व तयारी र प्रतिकार्यको योजनाको प्रभावकारी कार्यान्वयन गर्ने र विपदका गम्भीर घटनामा तत्काल अन्तर्निकाय समन्वय गरी खोज, उद्धार र आवागमन सुचारू गर्ने लगायतका जिम्मेवारी तोकिएको छ। पोस्टमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सडक विभाग, जल उत्पन्न प्रकोप विभाग, खानी तथा भूगर्भ विभाग, जल तथा मौसम विज्ञान विभागका सहसचिव, महानिर्देशक स्तरको प्रतिनिधित्व रहेको छ। सुरक्षा निकायतर्फ नेपाली सेनाबाट विपद व्यवस्थापन हेर्ने प्रमुख, नेपाल प्रहरीबाट विपद व्यवस्थापन हेर्ने प्रहरी नायब महानिरीक्षक, सशस्त्र प्रहरी बल नेपालबाट विपद व्यवस्थापन हेर्ने सशस्त्र प्रहरी नायब महानिरीक्षक र राष्ट्रिय अनुसन्धान विभागबाट विपद व्यवस्थापन हेर्ने अनुसन्धान निर्देशकको प्रतिनिधित्व रहेको उक्त पोस्टले गम्भीर परिस्थितिमा भौतिक उपस्थितिमा र अन्य अवस्थामा भर्चुअल बैठकहरूको आयोजना गरी प्रतिकार्यका लागि अन्तर्निकाय समन्वय गर्ने कार्य गर्दछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट हुने तयारीका बारेमा बाढी आउन सक्ने विभिन्न नदीका 49 स्थानमा पूर्व चेतावनी दिने साइरन जडान गरिएको छ। चट्याङबाट बच्न विभिन्न 34वटा सन्देशमूलक श्रव्य द्रव्य सामग्री तयार गरी प्रसारण गर्ने गरिएको छ। प्राधिकरणको विपदका घटना र पूर्व चेतावनी सम्बन्धी जल तथा मौसम विज्ञान विभागबाट प्राप्त एलर्ट भाइबर मार्फत सबै पालिकामा प्रमुखसम्म तत्काल पुग्ने व्यवस्था गरिएको छ। विपदका घटनाहरूको जानकारी आपतकालीन कार्य सञ्चालन केन्द्र एवं विपद पोर्टल मार्फत प्राप्त गरी प्रतिकार्यका लागि प्रमुख जिल्ला अधिकारी, स्थानीय तह र मन्त्रालयसँग समन्वय गर्ने गरेको छ। प्राधिकरणले प्रत्येक दिन साँझ विपद सम्बन्धी घटना र प्रतिकार्यको जानकारी सहितको बुलेटिन प्रकाशित गर्ने र पालिका स्तरसम्म विद्युतीय माध्यमबाट पठाउने गरेको छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र सन्दर्भमा मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा अन्तर्गत राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र रहेको छ, जसले विभिन्न जिल्लामा पूर्व तयारी तथा राहत उद्धारका लागि चाहिने सामग्रीको व्यवस्थापन गर्नुका साथै प्रत्येक दिन बिहान 7:30 बजेको हाराहारीमा गत 24 घण्टामा भएका विपद घटनाको जानकारी जारी गर्दछ। मन्त्रालयको कन्ट्रोल रुम छ। कन्ट्रोल कक्षबाट विगत 24 घण्टामा भएका विपद तथा अपराधका घटनाका साथै तीसँग सम्बन्धित समाचारहरू सङ्कलन गरी महाशाखा प्रमुख स्तरसम्म पुर्याउने गर्दछ। त्यसको साथै विपदबाट प्रभावितहरूको हवाई उद्धारका लागि नोडल एजेन्सीको रूपमा समेत काम गर्दछ। औजार तथा उपकरण र तालिमयुक्त जनशक्तिको सम्बन्धमा हामीसँग तालिमयुक्त जनशक्ति पनि छ। हामीसँग आवश्यक औजार, अघि नै मान्य मित्र साथीले इक्विपमेन्टको कुरा गर्नुभएको थियो। म एउटा कुरा केसँग सहमत छु भने हामीसँग विपदको उद्धार लगायतका कामका निमित्त आवश्यक इक्विपमेन्ट सबै छैनन्, यसको थप व्यवस्था गर्न आवश्यक छ। जनशक्ति हामीसँग छ, तर त्यो जनशक्ति पनि पर्याप्त छैन। त्यसलाई थप दक्ष बनाएर थप तालिमको व्यवस्था गरेर त्यसलाई चाहिँ त अझ दक्ष जनशक्तिका साथ त्यसलाई हाइली इक्विप्ड गर्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। तैपनि अहिले यस वर्षको मनसुन अवधिका लागि नेपाली सेनाका 10,847, नेपाल प्रहरीका 10,585, सशस्त्र प्रहरी बल नेपालका 9,924 जनशक्ति परिचालनका लागि तयारी अवस्थामा रहेका छन्। सुरक्षा निकायसँग विपद प्रतिकार्यका लागि चाहिने औजार उपकरणहरू तयारी अवस्थामा राखिएको छ। मैले आग्रह गरेँ, कतिपय पर्याप्त छैनन्, यसमा थप गर्नुपर्ने छ र यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। ऱ्यापिड रेस्क्यु टिमको व्यवस्थाका सन्दर्भमा प्रत्येक विपदका घटना हुने बित्तिकै नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीका उद्धारकर्मीहरूका लागि कुनै आदेश पर्खन नपर्ने गरी ऱ्यापिड रेस्क्यु टिमको रूपमा तयारी अवस्थामा राखिएको छ। विपदमा खटिने उद्धारकर्मीहरूका लागि आचार संहिता समेत तत्तर निकायले जारी गरेका छन्। तत्काल हवाई उद्धार गर्नुपर्ने अवस्थाका लागि विभिन्न प्रदेशमा परिचालन गर्न सकिने गरी नेपाली सेनाले 5 स्थानमा हेलिकप्टर बेस तयारी अवस्थामा राखेको छ भने निजी क्षेत्रका हेलिकप्टर सेवा प्रदायकहरूको सूची तयार गरी राखिएको छ। साथै करिब 1,06,000 स्वयंसेवकहरूले खोज उद्धारमा खटिन आफ्नो नाम सूचीकृत गरेका छन्। विपद व्यवस्थापनका लागि अहिले हामीसँग विभिन्न 25वटा कानुन, नीति, रणनीति, कार्ययोजना र कार्यढाँचा सम्बन्धी दस्तावेजहरू रहेका छन्। तर यी सबैलाई मैले यो सबै पढेर सुनाएन समयको अभावमा। कानुन, नीति, रणनीति, कार्ययोजना र कार्यढाँचाहरूसँग सम्बन्धित दस्तावेजहरू छन्। यसमा समय सापेक्ष रूपले संशोधन परिमार्जन गर्न आवश्यक छ र यो सन्दर्भमा पनि आज हामीले जुन छलफल गऱ्यौँ, मान्य तोसिमाजीले जुन प्रस्ताव राख्नुभयो त्यो प्रस्तावको अवधारणा पत्रको भावना र यहाँ भएका छलफलहरूलाई समेत यसलाई मध्यनजर गरेर यी हाम्रा सबै विद्यमान कानुन, नीति र रणनीतिहरूमा यसलाई समावेश गर्दै अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु र त्यसै अनुसारको म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
स्वास्थ्यसँग पनि जोडेर प्रस्ताव प्रस्तुत भएको छ। विपदबाट उत्पन्न हुने त्यसपछिको चाहिँ त समस्या र स्वास्थ्यमा पर्ने प्रतिकूल प्रभावका बारेमा अत्यन्त गम्भीरतापूर्वक प्रस्तावमा प्रस्तुतिहरू भएका छन्। पानीबाट सर्ने रोगहरू, मनसुनजन्य रोगहरू र भेक्टरजनित रोगहरूका बारेमा मध्य प्रदेशका 8वटा जिल्लामा डेङ्गी फैलाउने लामखुट्टे मार्ने औषधिहरू, केमिकल, झुल लगायतका सामग्री वितरण गर्ने गरिएको छ। प्राधिकरणले आफ्ना सञ्चार माध्यम मार्फत मनसुनजन्य रोगबाट बच्ने उपाय, विपदका बेलामा पानी शुद्धिकरण गर्ने तरिका लगायतबारे जनचेतनामूलक सामग्री प्रकाशन तथा प्रसारण गरिरहेको छ। विपद रोकथाम, विपद जोखिम न्यूनीकरण एवं विपदपछिको पुनर्निर्माण र पुनर्स्थापना व्यवस्थापनका लागि गुरु योजनाको विषय यहाँ बडो गम्भीरतापूर्वक उठेको छ। म यसमा विद्यमान अवस्थालाई थोरै सारांशमा निवेदन गर्न चाहन्छु। मनसुन तथा आगलागीजन्य विपद प्रभावितका लागि अस्थायी आवास पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि 2077 सालदेखि आब 80-81 को अन्त्यसम्म 7,749 लाभग्राहीका लागि 1 अर्ब 24 करोड अनुदान रकम निकासा भएको छ। अब 2080-81 मा मात्र रु 5 करोड 73 लाख सम्बन्धित जिल्लालाई निकासा भएको छ। सुरक्षित स्थानमा घर बनाउन जग्गा खरिदका लागि 18 जना लाभग्राहीका लागि रु 29,70,000 अनुदान रकम निकासा भएको छ। यसरी नै 2079 र 80 मा भूकम्पबाट प्रभावित परिवारलाई अस्थायी आवास निर्माणका लागि अनुदान सहयोग गर्न विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2080 तयार गरी 77,000 भन्दा बढी परिवारलाई रकम उपलब्ध गराइएको छ। प्राधिकरणबाट जिल्ला विपद व्यवस्थापनमा कोषमा 3 अर्ब 16 करोड निकासा भएको अवस्था छ। यसरी नै जोखिमको पूर्वानुमान तथा नागरिकलाई सुसूचित गराउने संयन्त्र स्थापित गरिएको छ। विपद पोर्टल, विपद जोखिम सम्बन्धी एकीकृत सूचना प्रणालीका रूपमा विकास गरिएको विपद पोर्टलबाट बाढी, आगलागी, नदी सतहको बढ्दो अवस्था आदिबारे रियल टाइम जानकारी लिन सकिने व्यवस्था गरिएको छ। पूर्व तयारी संयन्त्र बाढी, जनावर आक्रमण लगायतका जोखिम रहेका 12वटा जिल्लाका 49 स्थानमा स्मार्ट साइरन जडान गरी सञ्चालन भइरहेको छ। साइरनले प्रभावकारी काम गरिरहेको स्थानीय तहबाट जानकारी आउने गरेको छ। त्यसरी नै एसएमएस जल तथा मौसम विज्ञान विभागद्वारा नेपाल टेलिकम र एनसेलसँगको सहकार्यमा भारी वर्षा, बाढी जोखिम सम्बन्धमा जोखिम हुन सक्ने क्षेत्रमा मेसेज सम्प्रेषण गर्ने गरिएको छ भने उक्त सन्देशलाई प्राधिकरणले आफ्नो सामाजिक सञ्जाल मार्फत सम्प्रेषण गर्ने गरेको छ। तीन तहको सरकारबीच स्पष्ट कार्यक्षेत्र विभाजनका बारेमा पनि अहिलेको प्रस्तावमा उल्लेख भएको छ। समन्वयात्मक रूपले जानुपर्ने विषय छ। यसका बारेमा म आग्रह गर्न चाहन्छु। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन तीन तहको सरकारबीच स्पष्ट कार्यक्षेत्र विभाजनका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयद्वारा गठित कार्यदलद्वारा कार्यविस्तृतीकरण परिमार्जन प्रतिवेदन तयार भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय बमोजिम हुने विपद पूर्व तयारी तथा राहत उद्धार एवं पुनर्निर्माणका क्रममा प्रदेश सरकारले बेहोर्नुपर्ने हिस्सा जिल्ला विपद व्यवस्थापन समितिको कोषमा पठाउने गरी प्रदेश सरकारले कार्यविधि जारी गरिसकेको अवस्था छ। मैले अहिले बडो सारांशमा, समयलाई दृष्टिगत गर्दै बडो सारांशमा मैले अहिलेका अवस्थाहरूका बारेमा निवेदन गरेँ र म थप के मात्रै आग्रह गर्न चाहन्छु भने जुन आज प्रस्ताव प्रस्तुत भएको छ, यो प्रस्तावका बारेमा गरिमामय सदन एकमत भएको छ। पक्ष विपक्षको कुनै विषय छैन। यो सबैका लागि समान चासो, समान चिन्ता र गर्नै पर्ने भन्ने विषयका रूपमा सम्मानित सदनले लिएको हुनाले सरकार पनि त्योभन्दा निरपेक्ष टाढा हुन सक्ने प्रश्न नै भएन। यी सबै विषयहरूलाई सरकारले बडो सकारात्मक रूपले, गम्भीर रूपले ग्रहण गरेको छ र तदनुरूप आफ्ना क्रियाकलापहरू अगाडि बढाउने कुरामा सरकारका तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।